किन हो गमका।
गाउँबाट बसहरू रिजर्भ गरेर हामीले पहिला पहिला सुन्थ्यौँ नि, नाइट सोमा गाउँ बेगनासतालबाट गगनगौडाबाट कता कता बस रिजर्भ गरेर आउँथ्यो नि, यो मुभीमा ठ्याक्कै यही भयो यही बस रिजर्भ गरेर आइरहेछन् होइन।
है,
मोटिभेसन छ नि जुन के अरे सोसाइटीले लिन पर्छ, त्यो चाहिँ एकदम राम्रो छ, एकदम बेस्टेस्ट मुभी छ।
जब मुभी लेडिजहरूले हेर्छ होइन, लेडिजहरू एउटा फ्यामिलीसँग आएर हेर्छन्, चलचित्र चाहिँ अटोमेटिकली एकदम राम्रो चल्छ नै भन्ने ग्यारेन्टी छ।
यो मुभी त रातभरि नसकोस् भनेको के, यस्तो दामी हो के महाकसम बब्बाल यार मुभी यार, एन्जिला भन्दा बबाल छ के मुभी।
है, दर्शकवृन्द, यो आजका लागि चैती दसैँको दिनको लगभग लास्ट वान सो बाँकी नै छ, अझै फिल्म चल्दैछ। दर्शकहरू 3-6 को फिल्म हेरेर निस्किसकेका छन्। कोही कोही गाउँ गाउँबाट गाडी रिजर्भ गरेर ल्याएर सिनेमा हेरेर फर्किरहनु भएको छ भनेदेखि दर्शकहरू खोचाखोच हलमा भित्रिरहेको दृश्य त तपाईँलाई हामीले देखाइ नै रहेका छौँ।
फिल्म त राम्रो हो, एकदमै रुनु मन लाग्दो। त्यो केटा र केटी मरेको भएर मन दुख्यो के।
नमर्नु पर्ने थियो है,
नमर्नु पर्ने मर्यो।
भन्नु त कस्तो लाग्यो?
राम्रो, एकदम राम्रो,
एकदम राम्रो लाग्यो।
राम्रो छ। तपाईँलाई कस्तो लाग्यो? के कुराले राम्रो लाग्यो?
देशको परिवर्तन ल्याउनु पर्छ भन्ने कुरा
है। कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
कस्तो लाग्यो?
मुटु छोयो, मुटु
मुटु छोयो। तपाईँलाई कस्तो लाग्यो? के कुराले राम्रो लाग्यो? कस्तो लाग्यो?
राम्रो, एकदमै हजुर, सबै कुरा राम्रो लाग्यो
हो, के कुरा राम्रो लाग्यो? के कुरा राम्रो? है।
एकदमै राम्रो।
कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो? के कुरा चाहिँ राम्रो लाग्यो फिल्म?
राम्रो, सब राम्रो छ, आफ्नो जात
राम्रै छ।
कहानीहरू एकदम राम्रो लाग्यो, एकदम राम्रो छ।
हो है,
एकदम गुड, राम्रो राम्रो छ।
कस्तो लाग्यो बाबु?
फिल्म राम्रो छ।
हो? के कुरा चाहिँ राम्रो छ?
यो चाहिँ दामी छ।
हो?
हजुर, राम्रो लाग्यो।
कस्तो लाग्यो? के कुराले मन छोयो?
हजुर, त्यही जातभातको कुरा होइन, समाजमा भएको।
के कुरा राम्रो लाग्यो? हजुर, कहाँबाट आउनुभयो फिल्म हेर्नलाई?
हामी यही के अरे पियु पोखरा युनिभर्सिटी।
ए, उहाँबाट आउनु भएको। कस्तो लाग्यो बहिनी?
राम्रो, एकदम राम्रो।
त्यो गीत पनि गाउनुहुन्छ? एउटा गीत गाइदिनु त त्यो फिल्मको।
मुभी बब्बाल, एकदम दामी, यस्तो दामी मुभी।
ए है, कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम दामी।
हो, यता आमा बोल्नुहुन्छ, कस्तो लाग्यो आमा?
एकदम राम्रो।
के कुराले मन छोयो?
त्यो प्रकाश राउतको उसले एकदम मन पर्यो।
हो, हो,
एकदम राम्रो छ दाइ। एकदम दामी छ, दामी। यो मुभी त रातभरि नसकोस् भनेको के, यस्तो दामी हो के महाकसम बब्बाल यार मुभी यार, एन्जिला भन्दा बबाल छ के मुभी।
है। कस्तो लाग्यो बहिनी तपाईँलाई? कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम बबाल, एकदम समाजमा जस्तो घटिरहेको छ फ्यामिलीसँगै।
फ्यामिलीसँगै आउनु भएको रहेछ है। दिदी कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
हो,
एकदम बेस्ट छ है, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
के कुरा चाहिँ राम्रो लाग्यो?
यो एकदम चाहिँ सन्देशमूलक छ सर।
ओके, हस्। कस्तो लाग्यो दिदी?
राम्रो।
पुरै बच्चाहरू लिएर आउनु भएको रहेछ है। ओहो, ठिक छ, ठिक छ दिदी। कस्तो लाग्यो?
राम्रो राम्रो।
कस्तो लाग्यो? राम्रो छ।
राम्रो छ।
के कुराले चाहिँ अलिकति राम्रो लाग्यो तपाईँलाई फिल्म चाहिँ?
त्यही जात भातको बारेमा हामी पनि दलित भएको हिसाबले त्यस्तै भोगेको हिसाबले।
कुराले हो है। कस्तो लाग्यो?
एकदम राम्रो।
बवाल छ, बवाल छ। ल
हो, कसरी?
राम्रो छ।
कस्तो छ?
राम्रो छ।
कस्तो लाग्यो दिदी?
राम्रो छ।
के कुरा राम्रो लाग्यो खास? समग्रमा ठ्याक्कै भन्दिनँ न, फिल्म यो कुराले चाहिँ राम्रो लागेको है मलाई।
आमाप्रतिको माया र जातभातको व्यवहार छ नि, हो त्यसको लागि चाहिँ साह्रै राम्रो छ हजुर।
है। कस्तो लाग्यो?
एकदम बेस्ट छ।
कसरी बेस्ट भयो?
लाइक त्याग भएको सबै जुन पनि त्यो मोटिभेसन छ नि जुन के अरे सोसाइटीले लिन पर्छ, त्यो चाहिँ एकदम राम्रो छ, एकदम बेस्टेस्ट मुभी छ।
हो, गीत गाइदिनु न त्यो फिल्ममा भएको।
गीत चाहिँ एकदम राम्रो।
अलिकति ल, कस्तो लाग्यो दाइ?
एकदमै राम्रो छ, उत्कृष्ट।
हो, कस्तो लाग्यो दिदी?
राम्रो लाग्यो।
ठिकै छ। ओ my God, कति अझै आउँदै हुनुहुन्छ हो धेरै नै। कस्तो छ फिल्म?
ए एकदम राम्रो।
के कुराले राम्रो लाग्यो?
अब के कुराले राम्रो हो?
कस्तो लाग्यो?
राम्रो लाग्यो। एकदम राम्रो।
हजुर।
जातीय हिसाबले चाहिँ सबै अन्त्य गर्नुपर्छ है।
हो है, हस्, हुन्छ हुन्छ। ल भनिदिनुहोस् त कस्तो लाग्यो?
ठिक छ, ठिक छ।
एकदम राम्रो छ फिल्म चाहिँ।
हजुर।
एकदम मन पर्यो।
धेरै राम्रो लाग्यो।
कहिले हेर्नुभएको थियो पछिल्लो पटक अर्को फिल्म? कुन हेर्नु भएको थियो?
अर्को फिल्म परदेशी।
परदेशी भन्ने?
हजुर, परदेशी 2।
त्यस पछाडि यही हो हलमा हेरेको?
हजुर।
ओहो, धेरै लामो ग्याप भएछ त।
हजुर, धेरै लामो ग्याप। फेरि म उहाँको ठुलो फ्यान पनि हो, प्रकाश सपुतको।
ए हजुर हजुर,
अनि त्यो भएर चाहिँ हेर्न आइयो आज, सबै काम छुटाएर भए पनि उहाँको फिल्म हेर्न चाहिँ आइयो।
हो है, सबै काम छुटाएर भयो नि फिल्म हेर्न।
साह्रै राम्रो लाग्यो। हजुर हजुर, यी यस्तो बच्चा बोकेर आइएछ हेर्नुहोस् त यी।
हस् हुन्छ, धन्यवाद। वाउ है, हेऱ्यो बाबुले पनि
हजुर हजुर हजुर, कस्तो लाग्यो बाबु भनिदेऊ त फिल्म?
राम्रो छ, बाबुले बुझ्दै बुझेन होला। ल हुन्छ, ल दिदी।
बुझेछन्, राम्रो लाग्यो भने।
राम्रो लाग्यो।
हो है, दाइ कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? के कुराले राम्रो लाग्यो?
सबै।
सबै कुराले। कस्तो लाग्यो?
एकदम बवाल छ।
हो है, नराम्रो त कोही पनि भन्नु भएन। पोखराको लगभग धेरै पुरानो सिनेमा घर जहाँ अहिले पनि नेपाली सिनेमाहरू चलिरहन्छन्, यहाँ मल्टिप्लेक्सका कुराहरू आइरहँदाखेरि सिङ्गल थिएटरलाई दर्शकले अझै माया मार्न सकेकै छैनन्। हामीसँग केदार दाई हुनुहुन्छ, केदार पराजुली दाई। दाई नमस्ते।
नमस्ते।
अहिले तपाईँहरूले नै हेरिरहनु भएको छ हल?
हामीले अब विगत यो असोज महिनाबाट हेरिरहेछौँ।
हजुर। ए अहिले त ठ्याक्कै यो वसन्तको माहौल छ, दर्शकहरूले पनि धेरैले लगभग नराम्रो भन्ने त मैले दर्शकबाट सुन्न नै पाइनँ भनेपछि सिनेमा राम्रै बनेको होला। कतिको अकुपेन्सी छ दाइ यो फिल्मको?
जस हामीले चलाएबाट होइन, मैले चलाएबाट चाहिँ भनिदिन्छु एउटा, जस्तै हामीले चलाउँदाखेरि खुस्मा भन्ने मुभी आयो, खुस्मा नै राम्रो चलेको थियो।
हजुर
अनि त्यसपछि अब बाह्र गाउँ, छक्का पन्जा, सारङ्गीले त अब रेकर्डै बिट गर्यो अहिलेसम्मको।
हजुर
त्यस पछाडि आउँदाखेरि हालसालै अन्जिला भन्ने चलचित्र पनि असाध्यै राम्रो पनि, फिल्म पनि असाध्यै राम्रो, एकुपेन्सी पनि एकदम राम्रो थियो। अब फेरि एन्जिलालाई पनि अझै माफ गरेर अहिले वसन्त फिल्म चलिरहेछ होइन।
हजुर
वसन्त हाम्रो आज दोस्रो दिन हो, दोस्रो दिनमा एकदम हाउसफुलको साथ चलिरहेछ।
हजुर
तपाईँहरूले पनि देख्नुभयो, दर्शकले पनि साह्रै मन पराएछन्, जस राम्रो अकुपेन्सी छ।
है, जे होस् हल चलाइरहँदाखेरि दर्शकले समर्थन साथ दिएकै छन् होइन?
हजुर, दर्शकले यस्तो अहिले जस्तै मल्टिप्लेक्समा हामीले कम्पिटिसन पनि गर्नु परेछ होइन।
हजुर
मल्टिप्लेक्सकै तुलनामा हामीले सिटहरू पनि मल्टिप्लेक्समा जुन सिट हो हामीले त्यही सिट राखेको छौँ होइन।
हजुर
त्यही अनुसारको सरसफाइ, अब टोयलेटहरू होइन, त्यसको साथसाथै त्यहाँको रेटभन्दा हाम्रो त्यहाँको आधी रेट छ होइन।
अँ अँ
त्यही आधी रेटमा हामीले उनीहरूकै सरहको लगभग पुरा त नभनौँ होइन, 60देखि त 70% चाहिँ सुविधा हामीले दिइरहेछौँ। दर्शकहरूले एकदम सुविधाको साथ राम्रो मुभी अलि सस्तोमा बसेर हेर्न पाउनुहुन्छ।
त्यस यो बिदाको दिनमा चाहिँ वसन्तको कस्तो चलिरहेछ, के भइरहेछ, यसको बारेमा भन्नु।
आज त अब प्रत्यक्षदर्शी, अब मैले भनेर भन्दा नि आज हेराइले थाहा हुन्छ, तपाईँले प्रत्यक्ष खिची नै सक्नु भएको छ होइन।
हजुर।
जस अहिलेसम्मको 1000 भन्दा बढी मान्छेहरूले हेरिसकेका छन् आजको दिनमा, अहिले नाइट सो छोडेर।
पोखराको है है, त्यति धेरै गइरहेछ।
हजुर, त्यति धेरै। आज जस्तै गाउँ गाउँबाट बसहरू रिजर्भ गरेर हामीले पहिला पहिला सुन्थ्यौँ नि नाइट सोमा गाउँ बेगनासतालबाट, गगनगौडाबाट कता कता बस रिजर्भ गरेर आउँथ्यो नि।
अँ अँ है,
यो मुभीमा ठ्याक्कै यही भयो, यही बस रिजर्भ गरेर आइरहेछन् होइन, कुनै जिप रिजर्भ गरेर कोही कहाँबाट कोही कहाँबाट आइरहेको।
हजुर
जस लेडिजहरूको जब मुभी लेडिजहरूले हेर्छ होइन, लेडिजहरू एउटा फ्यामिलीसँग आएर हेर्छन्, चलचित्र चाहिँ अटोमेटिकली एकदम राम्रो चल्छ नै भन्ने ग्यारेन्टी छ।
चल्यो।
अनि हेरिसकेपछि पनि जति पब्लिकहरू बाहिर निस्कनु भएको छ सबैले राम्रो कमेन्ट्स दिनुभएको छ होइन।
हजुर अँ
नराम्रो त कोही एउटा भन्ने मान्छे मैले पनि भेटिनँ होइन, कोही रोएर निस्कनु भएको छ, कुनै के भन्नुभएको छ, कुनै जस खुसी लाग्छ यस्तो नेपाली चलचित्र चल्दा होइन, हाम्रो नेपाली चलचित्रमा पनि यस्तो राम्रो मुभी बन्यो है भन्दा खुसी लाग्छ।
हजुर हजुर
हामी धेरै नै खुसी छौँ।
हस् हुन्छ, धन्यवाद दाइ।
धन्यवाद।
हस्।
मेरो साथी टिभी, हरपलको सहयात्री।